सुन्नु न, हामी मानेभन्ज्याङ गाउँपालिकाबाट आयौँ। मानेभन्ज्याङ गाउँपालिकाले सामुदायिक औषधि कार्यक्रम चलाइराख्नु भएको छ। आज चाहिँ तपाईँहरूकोतिर आइपुगेको छु होइन। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ जसरी तपाईँहरूको दीर्घरोगीको औषधि खाइराख्नु भएको छ नि, जुन औषधि किनेर खाइराख्नु भएको छ त्यो औषधि तपाईँहरूलाई गराइराख्नु भएको छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ कुन औषधि खाँदै हुनुहुन्छ, कहाँबाट ल्याएर खाँदै हुनुहुन्छ?
त्यही हेर्नु, म चाहिँ नि दबाई त काठमाडौँबाट
हजुर।
त्यो
वैद्य।
वैद्यबाट खान्छु,
वैद्य हस्पिटल बल्खु।
यहीँ लगेर नजानु,
बल्खु वैद्य हस्पिटल बल्खु।
अब तपाईँको कि अब यहाँबाट मानेभन्ज्याङ गाउँपालिकाबाट नै होइन, तपाईँलाई सहज हुन्छ कि उताबाटै ल्याउनु सहज हुन्छ?
यहीँ लगेर।
होइन, यहीँ हुँदा त उहाँबाट किन ल्याउनु?
हो, त्यही भएर चाहिँ आज तपाईँकोमा आइपुगेको छौँ। अब चाहिँ के गर्नु पऱ्यो भने तपाईँले कुन औषधि खाइराख्नुपर्छ होइन, त्यो औषधिको हामी सबै नामहरू टिपेर लान्छौँ, तपाईँको नाम लगेर जान्छौँ। जस्तै अब त आमा पनि बिरामी हुनुहुन्छ होइन, त्यो आमा त्यो बिचमा चाहिँ तपाईँले चाहिँ तपाईँको औषधि सकिनुभन्दा 7 दिन 5 दिन अगाडि चाहिँ ल है सिस्टर हाम्रो औषधि सकिरहेको छ ल है, के अरे हामीलाई पनि यहाँ ल्याइदेऊ है भनेर भन्नुहुन्छ भने चाहिँ हामी यहीँ ल्याइदिन्छौँ पनि होइन।
होइन, ठिक छ त्यो। अब यहाँदेखि उहाँबाट मगाउनु भन्दा यहीँ पाइयो भने किन ल्याउनु?
हो, त्यही भएर म तपाईँलाई भनेको कि होइन।
हजुर, हुन्छ हुन्छ।
अनि अब तपाईँहरूलाई कति सहज हुन्छ नि होइन, त्यही भएर।
उपचारको क्रममा 6 महिना हस्पिटल बसेर आए मान्छे कस्तो नहेर्नु,
त्यही पनि तपाईँ यस्तो बुझ्ने मान्छे नि।
आखिर देशमै जानुपर्ने थियो, त्यत्तिकै त्यत्तिकै भएर जानु जानु हुँदैन, दबाई चाहिँ आइरहेको।
औषधि मात्र कि चेकअप पनि हुने हो कि हो खासमा?
हजुर। ए होइन, उहाँहरूको यो सुगर प्रेसर पनि हामी जाँच्छौँ कि यो सँगसँगै, त्यही हो।
औषधि मात्र। हजुर हजुर।
कति वर्ष भयो हजुरले औषधि खानुभएको बुवा?
4 वर्ष।
4 वर्ष।
अब थिचिएर मर्ने भयो नि नाम्लैसँग।
तलको 100 छ होइन, माथिको 45, 145 45 मात्रै होइन नि फेरि। तपाईँको ठिक छ है लेभल
अहिले चाहिँ त्यो बेला बेलामा तपाईँहरूले भनेअनुसार तान्दै गरेकोले ठिक छ।
उहाँको। अनि यसरी बारीमा हिँड्दाखेरि, रोडतिर निस्किँदाखेरि, आगो फुकेको भान्सा कोठामा छिर्दाखेरि मास्क लाएर हिँड्ने तपाईँलाई है।
हजुर,
जाति भएछ भने म डराउँदिनँ।
होला। अन्त हात कामेको हेर्नु नि,
यो त नसक्छ मेरो प्रब्लमै छ।
त्यसै गरी काम त केही समाउनुहुन्न कामेर।
रक्सी खानुहुन्छ?
रक्सी मासु त नखाने मान्छे।
ल एकछिन। 115 तपाईँको छैन। पिर रहेछ कि उहाँले भन्नुभयो त।
मनको चिन्ता त सबैलाई नै हुन्छ हेर्नु।
त्यही के अस्ति यो उमेरमा त धेरै नै हुन्छ नि त झन् यति ल।
ठिक्क छ होइन? चिटिक्कै दुख्दो रहेछ।
यही छोरीको नाप्न मिल्छ नि मिल्दैन?
कति वर्ष हुनुभयो?
यो फुच्ची 15 वर्षकी लाग्यो।
म त 50 पुग्न लाग्यो।
हुँदैन है?
तपाईँको छैन ल। 146।
ए सुगर रहन्छ।
अब मम्मी पनि जचाउने कि सुगर?
आएको बेलामा जचाउनु भयो हेर्नु।
फेरिमा आएको त।
त्यो चाहिँ फ्याँक्नुपर्छ फेरि।
यो त यहाँ राख्नुपर्छ नि त। के राख्नुपर्छ भने यो र यो एउटा छ नि होइन, यो अनि यहाँ र एउटा छ नि होइन, यो एउटै भएको औषधि आउँदा केही पनि फरक पर्दैन। यो दुइटा चाहिँ छोड्नु भएन, यो माथिको छ नि यो र यो, अनि यो र यो चाहिँ मिल्नु पर्यो होइन। यो ठुलो लेखेको छ नि, यो ठुलो लेखेको फरक पर्दा केही पनि फरक पर्दैन है।
खोइ
तपाईँको प्रेसर चाहिँ होइन 120/80 छ है अहिले चाहिँ।
कति हुनुपर्छ ठिक्क होला?
तपाईँको ठिक छ, ठिक छ।
अनि औषधि खाइरहेको छ। मेरो 120 चाहिँ हुनैपर्छ। अनि यो दबाई
ल यहाँ है बिस्तारै ल। हामीले गर्दा त यता फ्री नै गरिदिन्छौँ हामीले पैसा लिँदैन। ए ल समाउनु।
ए।
सोध्नुभयो नि तपाईँहरू कहाँबाट आउनुभएको भन्नुभयो नि, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाइराख्नु भएको छ है। अनि त्यो भनेको चाहिँ के हो भने चाहिँ तपाईँहरू जस्तै होइन निरन्तर औषधि खाने, जस्तै सुगर, प्रेसर, मुटुको, थाइरोइडको, ग्यास्ट्रिकको, यो के भन्छ हड्डी सम्बन्धीको छ नि, त्यस्ता खानेहरूलाई चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ औषधिहरू चाहिँ उपलब्ध गराइराख्नु भएको छ कि। औषधि आज चाहिँ तपाईँहरूकोतिर आएको होइन, र तपाईँको घरमा आइपुग्यौँ। हामीले चाहिँ चारवटा वडा चाहिँ सकाइसक्यौँ होइन।
ए अँ ल।
तपाईँको चाहिँ प्रेसर हेरौँ ल। तपाईँले के औषधि खानुहुन्छ?
म त ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको खान्छु।
ग्यास्ट्रिकको कहाँबाट ल्याएर खानुहुन्छ?
ग्यास्ट्रिकको यहाँ माथि डाक्टरले बेचेर के।
उहाँले दिनुहुन्छ? ए
उहीँबाट ल्याएको ठिक, उहीँबाट ल्याएको ठिक हुन्छ।
हजुर, तपाईँको औषधि खोल पनि हेरौँ है।
हाम्रो
कति वर्ष भयो हजुरले त्यो औषधि खानुभएको?
त बिमा पनि गरेको छ।
तपाईँहरूको स्वास्थ्य बिमा?
म त दबाई पो ल्याइदिन्छु, मैले खाने दबाई यहाँ देखाएँ।
ए हुन्छ।
हजुर हजुर, त्यो खोल ल्याइदिनुहोस् न।
तपाईँले के खानुभयो अहिले?
त्यही भात खाएँ।
तपाईँको प्रेसर कम छ। कति वर्ष हुनुभयो हजुर?
कति 70, 71, 72, 75, 76।
75, 77। तपाईँको तलको 70 छ, माथिको होइन 110 छ है। तपाईँको त्यो के भन्छ नि ग्यास्ट्रिकको औषधि हेरौँ न के रहेछ।
यहाँ दबाई मेरो के के हुनु छुट्याइदिनु बाबु, आज
ए ए यहाँ ल्याउनु त तपाईँको भाडै पो रहेछ नि।
सबै यो नातिले ल्याइदिएको एकै ठाउँ मिसियो, लु छुट्याइदिनु आज के के हो मेरो। यो मेरो त यो डेली खाने दबाई मेरो यो है।
गाउँपालिकाले चाहिँ सामुदायिक औषधि चलाउनु भएको छ, त्यसमा चाहिँ तपाईँले यो औषधि, त्यही भएर तपाईँको नाति हुनुहुन्छ नि, उहाँले किनेरै पठाउने हो भने त तपाईँहरूले यही किन्दा हुन्छ, किनभने
हो हजुरबालाई पैसा ल्याउनु के लिनु भयो नि त, उसले पठाइदिएको। यो चाहिँ यो चाहिँ खाली पेटमा नखानु, धेरै कहिले काहीँ साह्रो घुँडो दुख्दा खानु भनेको यो चाहिँ।
यो खानु हुँदैन नि त्यसरी। पहिला के गर्नु भने तपाईँले औषधि खाँदा नि पहिला यो एउटा पत्ताको सकाएर अनि अर्को पत्ता सुरु गर्नु ल। तपाईँले एउटै औषधि कतिवटा खोल्नु भएछ,
हो हो त्यस्तै त भयो त।
त्यही भएर त्यही भनेको कि तपाईँको नातिलाई सोध्नु। अनि अब चाहिँ कसले ल्याइदिनुहुन्छ तपाईँहरू रामेछापबाट चाहिँ?
उसैले लिएर आएको अस्ति आउँदा, आमा डढेको थियो अस्ति, आमा डढिरहेको थियो, यो खोलेमा परेर त्यो पनि एकै खाने।
अस्ति ए अँ तपाईँको सधैँ यो घुँडाकै खानुहुन्छ?
यो चाहिँ भुँडाको होइन
यो चाहिँ क्याल्सियम रहेछ, अनि तपाईँको यो ब्रुफिन रहेछ, दुखाइ कम गर्ने।
हो, यो दुखाइ कम गर्ने
अन्त त्यही भएर म तपाईँलाई भन्दैछु, तपाईँको कि नातिले अब किनेरै पठाउने हो भने त तपाईँले किनेरै खाने हो भने त 10%मा खानु न, पर्खिने।
हो। अनि यो चाहिँ के के गरी खाने, यो चाहिँ यी छुट्याइदिनु छुट्याइदिनु यो चाहिँ हामीलाई।
ओहो हो, तपाईँको औषधि त कति धेरै पो छ। आमा, यो तपाईँले कति वर्ष भयो औषधि खानुभएको?
आउनु पर्यो। सोध, पहिला सोध नि।
भयो होला नानी।
मिसले लेखेको पनि आउनु पर्ने।
हो भयो धेरै नै। कहाँबाट ल्याएर खानुहुन्छ यो?
यो तलबाट हिले पानी,
थाक्ले हिले पानी। तपाईँले हिले पानी नजिक हो कि माने नजिक?
हिले पानी नजिक।
हिले पानी नजिक।
हजुर।
ए ए तपाईँको नाम के हो?
विष्णुमाया बास्कोटा।
कति वर्ष हुनुभयो?
म 6 सालै।
राम्रो गर्नु।
6 सालको।
हजुर।
मिसले लेखेको पनि
तपाईँको प्रेसर हेरौँ ल।
हुन्छ हुन्छ, त्यसरी जाँच्नुपर्छ। अस्ति पनि गएर जाँचेर आएको म त।
तल
हजुर। घटाउ बढाउ के के छ।
तपाईँको घरमा को को हुनुहुन्छ?
बसाइ मेरो एक्लै छ, घरमा त थुप्रै छ नि।
हो एक्लै बस्नुहुन्छ तपाईँ? तपाईँ आफै जानुहुन्छ औषधि लिनु?
कसैलाई जाइ माग्छु।
ए
यो टोललाई के भन्छ?
गगन पानी।
गगन पानी।
हजुर,
गोगन पानी।
गगन।
गगन पानी भन्छ।
हजुरको को पर्नुहुन्छ उहाँ?
मेरो सासू आमा।
सासू। ए हजुरको फोन नम्बर दिनु न ल।
मलाई आउँदैन त्यसको।
हजुरको फोनै दिनु न, निकाल्छु म आफै।
निकाल्नु सजिलो।
तपाईँको प्रेसर छ नि माथिको 130 छ है, तलको तपाईँको होइन 100 छ।
हजुर।
तपाईँको त माथिको त ठिक छ, तलको चाहिँ इति इति अलिअलि बढी हो कि जस्तो, तर तपाईँलाई गाह्रो त भएको छैन नि होइन? त्यो गाह्रो भएन, केही पनि छैन। माथिको चाहिँ तपाईँको उमेर अनुसारको चाहिँ ठिक छ ल। प्रेसरमा ऊ पनि छ नि, सुगरको छ
अन्त गाह्रो त घरिघरि त निकै गाह्रो पार्छ अनि निकै नै गाह्रो पार्छ गर्छ।
निकै गर्छ हो। किनभने कहिलेकाहीँ चाहिँ माथि बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ होइन? त्यो कारणले गर्दा तपाईँलाई चाहिँ अलिकति गाह्रो भएको हुन्छ।
हजुर हजुर।
अनि कतिको निन्द्रा लाग्छ तपाईँलाई?
निन्द्रा कहिले चाहिँ मरे जतिकै, कहिले चाहिँ आँखा हेरेकै हेरेकै।
ए त्यही बेला तपाईँको मनमा के खेल्छ नि कुरा?
टेन्सनले त होला नि,
अलिक टेन्सनै हो,
टेन्सन धेरै लिनुहुन्छ आमा? के को टेन्सन लिनुहुन्छ भन्नु त?
टेन्सन हो। के के को हो, के के को नि, सबै थोकको टेन्सन हुन्छ नि।
होइन होइन, भन्नु न भन्नु। जस्तै अब हामीसँग कुरा गर्नुहुन्छ भने कुनै बेला त तपाईँको के हुन्छ भने मन पनि हलौँ हुन्छ नि।
अब के को
यो टाउको दुखेको उसले गर्दा चाहिँ हो, प्रेसर छ कि जस्तो नि लाग्छ।
सबै थोकको टेन्सन हुन्छ बाबु, अब भनेर हुँदैन।
हो,
मनको कुरा मनमै राख्नुपर्छ।
हजुर,
दिने दुख्ने हो कि कहिले काहीँ?
भएको दिन भइ त हाल्छ, नभएको दिन छैन।
कोही केही कोहीसँग अलिक चर्को बोलेको छ भने दुख्छ।
एउटा कुरा थाहा छ तपाईँलाई, मनको कुरा मनमा राख्यो भने झनै मनको पनि रोग हुन्छ।
मैले त सुगर र प्रेसरको चेक गराएको छैन।
तर आफ्नो घर परिवारलाई, छोरा बुहारीलाई होइन, त्यो कुरा सेयर गर्यो भने, साथी जस्तो सोचेर सेयर गर्यो भने हुन्छ।
अब सबै गरेको गर्नु त अन्त नहुने।
आमा यति घोचिदिन्छु ल, अनि तपाईँको सुगर चेक गरिदिन्छु है। यति दुख्छ ल, दुख्यो?
आउँछ त।
पर्खिनु है ल, यहाँ थिच्नु त। तपाईँले खाना खानुभयो? कुन बेला खानुभयो खाना?
भर्खर
तपाईँको अलिकति सुगर देखियो क्या,
सुगर पनि रहेछ।
अलिकति देखियो।
कति वर्ष हुँदैन बच्चाको?
म त 50 पुग्न लागेँ।
कति भयो तपाईँले के अरे सुगर ननाप्नु भएको?
मैले यो त छैन नि भन्थेँ।
120/90 छ होइन। तलको चाहिँ अलिकति बढेको छ। तलको चाहिँ खानपानमा ध्यान
अनि अस्ति पनि गएर यो दबाई लिएर आउँदाखेरिमा
नुनहरू अलिकति कम खाने होइन,
हजुर,
जाँचजुच गऱ्यो, सुगर छैन, प्रेसर ठिकमा छ
बाहिरको चौचाउहरू अलिकति कम खाने, त्यस्तो
तल सुगर पनि नाप्नु भयो?
भनेर भन्यो।
तलको चाहिँ अलिकति बढेको
हजुर
अलिकति चाहिँ सुगर आज चाहिँ अलिकति देखियो होइन।
तल भन्नाले होइन, तल त्यस्तो हुँदैन,
हजुर।
गुलियो चाहिँ अलिक कम गर्नु न, हुन्छ?
120/90 हुन्छ क्या।
हुन्छ।
तलको र माथिको हुन्छ, तलको चाहिँ 90
म आलु खानु मन लाग्दैन, आलु खान्न। गुलियो चाहिँ अब चिया एकदम चिया खान्छु, त्यो अलिक बेसी
हजुरले चाहिँ अलिकति चेक गराउनु भएको छैन?
मैले चेक गराएको
भयो।
ए गुलियो चाहिँ बेसी खानुहुन्छ, त्यो गुलियोलाई चाहिँ अलिक कम गर्नु है।
अस्ति हिजो बिहान गएर चेक गराएको, ठिकै छ भन्।
हवस् हवस्।
ए सुगर प्रेसर एकछिनमा।